सो अर्को मैले के सिकेँ भन्दा, इफ हामी फ्युचरमा गएर ला अब यो स्टेप लियो भने यो होला, यो होला, यो होला, यो होला, यो होला, अरू मैले त्यो सिचुएसन कसरी ह्यान्डल गरौँला, अहिले त मैले यो स्टेप लिएँ अरे भनेर फ्युचरको सोच्ने बित्तिकै हामीलाई अहिले प्रेजेन्ट मोमेन्टमा स्टेप लिन गाह्रो हुने रहेछ कि। तर अहिले प्रेजेन्ट मोमेन्टमा मलाई यो स्टेप लिँदा म खुसी भइरहेको छु, म एक्सप्यान्डेड फिल गरिरहेको छु भने जब हामीले त्यो स्टेप लिन्छौँ त्यसपछि बिस्तारै बिस्तारै नेक्स्ट स्टेपको गाइडेन्स पनि आउने रहेछ कि। अब मलाई थाहा थिएन अब यस्तो छोटो हेयरस्टाइलमा अब यसरी अगाडि पनि राख्न मिल्ने रहेछ नि त अब भनेर। Every day is like a learning experience, यो पनि पोसिबल रहेछ, यो पनि पोसिबल रहेछ भनेर झन् लर्निङ जर्नी जस्तो फिल भइरहेको छ कि। सो या तपाईँलाई पनि अब लाइफमा त्यस्तो कुनै बोल्ड स्टेप लिन डर लागिरहेछ, यो स्टेप लिइसकेपछि यसको फ्युचर सर्कमस्टान्सहरू के होला, यस्तो होला, यो त्यस्तो होला भनेर फियरले तपाईँलाई रोकिरहेछ भने तपाईँ डराउनु पनि पर्दैन। तपाईँलाई आफूले आफूलाई क्वेसन गर्नु, अहिले मैले यो स्टेप लिँदाखेरि इफ यसले मलाई खुसी बनाइरहेछ, मलाई अलिकति एक्सप्यान्डेड फिल गराइरहेछ, अझै म ग्रो भइरहेछु, अझै म कन्फिडेन्ट फिल गर्न सक्छु भन्ने तपाईँलाई भित्रबाट त्यो भोइस आइरहेछ भने अब तपाईँ फ्युचरको बारेमा सोचेर डराउनु पर्दैन कि। त्यो स्टेप लिइसकेपछि बिस्तारै बिस्तारै अब यो गर्ने रहेछ, अब यो गर्ने रहेछ भनेर त्यो गाइडेन्स पनि तपाईँ आफै भित्रबाट आउन स्टार्ट हुन्छ। सो फियर आउनु भनेको नर्मल कुरा हो, तर फियरलाई पावर दिनु चाहिँ रङ हो। फियर आउँछ, यस हामीलाई डर लाग्छ लाइफमा, तर त्यसमा अड्केर बस्नुभन्दा पनि यो फियरलाई कसरी अझै पनि म आफ्नै स्ट्रेन्थ कसरी बनाउन सक्छु भनेर तपाईँले फियरलाई फेस गरेर, ओके म भित्र यो फियर रहेछ, मलाई यो कुराको अझै पनि डर लाग्दो रहेछ, तर केही छैन म छु भनेर तपाईँले आफ्नो साथ आफै दिँदै जानुभयो। फियरलाई पनि एउटा हुन्छ नि डराएर ऊ गर्नुभन्दा पनि यो पनि मेरो भित्रको एउटा सर्टेन गाइडेन्स दिन आएको त हो नि, मलाई यसले अझै नै अवेर गराइरहेछ, मलाई यो यो कुरामा डर लाग्ने रहेछ भनेर इन्फर्मेसन दिन आएको त रहेछ नि भनेर फियरलाई आफ्नै साथी बनाएर ओके यस्तो कुराको डर लाग्छ तिमीलाई भनेर त्यो माया दिन स्टार्ट गरेपछि फियरलाई फेस गरेर झन् त्यसलाई पावरमा चेन्ज गरिसकेपछि झन् तपाईँलाई आफ्नो बारेमा आफैलाई कस्तो राम्रो फिल हुँदै जान्छ कि वा म भित्र यस्तो यस्तो डरहरू थियो, तर म डराएर त्यसलाई आफूलाई यसरी डराएर लिमिटेड राख्नुभन्दा पनि मैले त्यसलाई फेस गर्दै गएँ भनेर त्यो ग्रो हुँदै जाँदाखेरि त्यो भित्रबाट एउटा त्यो खुसी हुन्छ नि, त्यो अरूले हामीलाई दिएर कहिले पनि हामीले एक्सपिरियन्स गर्न सक्दैनौँ कि। यस हामीले अरूबाट खुसी खोजिरहेको हुन्छौँ, तर जब त्यो खुसी आफै भित्रबाट आउँछ नि, वाउ, त्यो खुसीको इम्पोर्टेन्स नै कस्तो डिफ्रेन्स हुन्छ।